हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि नमस्कार। आज फेरि तपाईँहरूको माझमा पडकास्ट लिएर आएका छौँ अनि आशा छ हामी उद्धार अनि मुक्ति पाएकाहरूको निम्ति वचन सधैँ उत्साह अनि चङ्गाई, आशा र जीवन सधैँ हाम्रो जीवनमा यसले कार्य गरिरहेको हुन्छ। आजको वचनको विषय हामी जानुभन्दा अगाडि एउटा वचन पदलाई हामी हेर्नेछौँ अनि त्यसबाट हामी प्रभुको महिमाको लागि अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 119 को 9 पदमा यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै। आजको वचनको शीर्षक मैले राखेको छु सम्बन्ध। विशेष गरी जवान अवस्थामा मण्डलीमा हामी जवानहरू जब भेला हुन्छौँ, परमेश्वरले विभिन्न माध्यमद्वारा जवानहरूलाई चर्चमा ल्याउनु भएको हुन्छ। उनीहरूको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिन चाहनु भएको हुन्छ। जसरी हामी प्रभुमा अगाडि बढ्दै जाँदाखेरि उहाँले हाम्रो जीवनमा आशिष, चङ्गाई, छुटकारा र जीवनको उद्देश्य उहाँले जब हामीलाई बुझाउनुहुन्छ अनि हामीले फेरि पनि एउटा नयाँ आशा र नयाँ विश्वासमा हामी जिउन सक्दछौँ। तर समय बित्दै जाँदाखेरि हामीले परमेश्वरमा दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा परमेश्वरसँगको सम्बन्ध, उहाँले हामीलाई किन चुन्नुभयो, उहाँमा हामी को हौँ र उहाँबाट हामीले कस्तो जीवनको मूल्य र अर्थ पाएका छौँ अनि उहाँसँगको एउटा घनिष्ठ सम्बन्धमा हामी जोडिएका हुन्छौँ भने दोस्रो चाहिँ समय बित्दै जाँदा यो संसारमा हामी पनि मानिसहरूसँगको सम्बन्धमा जिउनुपर्ने भएको हुनाले सम्बन्धको बारेमा पनि उहाँले ठुलो रहस्यमय वचनहरू आज जवानहरूलाई दिनुभएको छ। आशा छ आजको वचनले पक्कै पनि हामी जवान अवस्थामा यो सम्बन्धको बारेमा हामी केही कुराहरू सिक्नेछौँ र यसको मुख्य चाबी पद मैले भजन सङ्ग्रह 119 को 9 पदलाई लिएको छु। हामी फेरि एकपटक पढौँ। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचनअनुसार त्यसमा ध्यान दिएर नै। विश्वासी जीवन भइसकेपछि प्राय यी वचनहरू सबैले बुझेका हुन्छन्, हैन? हामीले जीवनमा पाप गर्नु हुँदैन, हामी आज्ञाकारीको जीवन जिउनुपर्छ, हामी पवित्र जीवन जिउनुपर्छ, हामी विभिन्न किसिमका पापमय स्वभाव र व्यभिचारहरूबाट हामी जोगिनुपर्छ र यो चाहिँ परमेश्वरबाट एकदमै घृणित कुरा हो, घृणित काम हो भन्ने कुरा हामीले सिक्दै आएका छौँ। तर पनि समय बित्दै जाँदा कतिपटक यो वचनको गहिरो रहस्य, गहिरो प्रकाश, गहिरो अर्थहरू र परिभाषाहरू जब जवानहरूले पाउन सक्दैनन्, तब कतिपटक हामी जवानहरू अझै पनि बन्धनमा है, अझै पनि साङ्लोमा बाँधिएर पनि इसाई जीवन जिरहेको महसुस हुन्छ। किन हुन्छ भनेदेखि जब हामीले दैनिकी जीवनमा यो दुष्ट संसारमा है अनि यो संसारमा बाँचुन्जेल भइरहने यो परिवर्तनशीलताको समयमा पनि कसरी यो परमेश्वरको वचनले भनेअनुसार जवान अवस्थामा मानिसले आफ्नो चालहरूलाई शुद्ध राख्न सकिन्छ त भनेर आज केही बुँदाहरूलाई हामी लिनेछौँ, जुन बुँदाहरूले पक्कै पनि आज तपाईँ कुनै पनि मण्डलीको जवान भाइ बहिनी हुनुहुन्छ है, तपाईँ कुनै पनि मण्डलीको जवान विवाहितहरू हुनुहुन्छ भने आज यस वचनले पक्कै पनि हामीलाई आफ्नो सम्बन्धलाई जोगाइराख्ने, आफ्नो सम्बन्धलाई बुझ्ने र सम्बन्धमा किन रहिरहनुपर्छ भन्ने कुरालाई हामी सिक्न र बुझ्न सक्दछौँ। पहिलो कुरा हामी पहिलो बुँदामा हेर्नेछौँ कि सम्बन्धमा कहिलेकाहीँ मन बहकिन सक्छ है, कहिलेकाहीँ हाम्रो मनहरू बहकिन सक्छ। संसारमा नियन्त्रण गर्न नसकिने एउटै कुरो भनेको मानिसको हृदय नै हो। तपाईँ र मैले जतिसुकै यो हृदयलाई सधैँ म एक स्थिर राख्न सक्छु, म यसलाई बसमा राख्न सक्छु भनेर हामीले जतिसुकै यो जवान अवस्थामा कोसिस गरे तापनि यदि तपाईँ र म सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई हामीले प्रेम गरेर जिउन सकिएको छैन भने हामीले कहिले पनि हृदयलाई बसमा राख्न सक्दैनौँ। त्यसकारण म प्रभुलाई कहिले पनि त्याग्ने छैन भनेको हुन्छौँ है। म परमेश्वरले जस्तोसुकै परिस्थितिमा पनि उहाँलाई म पछ्याउने छु भनेर कैयौँ पटक हामीले निर्णय गरेको पनि छौँ होला।
सम्झना गर्नुहोस्, तपाईँले कुनै पनि त्यो कुनै समय प्रभुलाई यसरी नै प्रभुसँग बाचा गर्नुभएको होला है, म प्रभु तपाईँलाई कहिले त्याग्ने छैन। अनि याद गर्नुहोस्, इजरायलीहरूको जीवनमा पनि त्यस्तै भएको छ। उनीहरूले परमेश्वरलाई चिनेर मिश्र देशको दासत्वबाट छुटकारा पाएर जब उनीहरू उजाड स्थान हुँदै मरुभूमिको बाटो हुँदै प्रभु हामी तपाईँले कहिले पनि त्याग्ने छैनौँ, तपाईँको पछि पछि हामी हिँड्नेछौँ भनिरहँदा जब उनीहरूको जीवनमा परीक्षा आयो है, समस्या आयो, मन बहकिन थाल्यो, मूर्ति पूजाहरूतिर डुब्न थाले, मूर्तिहरूलाई पूजा गरेर ईश्वर निन्दा गर्न थाले, त्यहाँ चाहिँ परमेश्वर साह्रै नै दुखित हुनुभयो। अनि यहाँ चाहिँ इजरायलीहरूको पनि मनहरू बहकिएको छ, मनहरू पग्लिएको छ, मन परमेश्वरदेखि बिराना भएको छ। अनि कतिपल्ट हाम्रो जीवनमा है, मण्डलीमा जवान भाइ बहिनीहरू है, जवान भर्खरै जवानहरू तर विवाह भइसकेकाहरूको जीवनमा पनि कैयौँ पटक यस्ता चुनौतीहरू आउँछन्। प्रभुले असल जोडी दिनुभएको हुन्छ, तर अरूलाई हेरेर अरूप्रति कहिलेकाहीँ हामी आकर्षित भइदिन्छौँ, होइन त? तपाईँले परमेश्वरले असल श्रीमती दिनुभएको छ, असल श्रीमान दिनुभएको छ है, भर्खरै विवाह नभएकाहरूको कुरा गर्ने हो भने असल गर्लफ्रेन्ड असल वाइफै दिनुभएको हुन्छ, प्रार्थनासहित हामीले त्यो कुरा पाएका हुन्छौँ। तर समय बित्दै जाँदाखेरि बेकारमा यो केटा, बेकारमा यो केटीसँग सम्बन्धमा म बसेछु है, अनि आफ्नो भन्दा राम्रो आफूले चाहेको र आफूसँग भएको एउटा साथीभन्दा पनि राम्रो होइन, एउटा गुणवती स्त्री अथवा सुन्दर ह्यान्डसम केटाहरू नि शैतानले तपाईँ र मेरो नजिकमा ल्याइदिन्छन्। अनि तपाईँ र मैले चाहिँ त्यो अवस्थामा कस्तो निर्णय गर्छौँ? तपाईँ र मैले प्रभुमा गरिएको बाचालाई कसरी अब बलियो गरी पक्रिराख्ने तपाईँले प्रतिज्ञा गर्नुभएको छ? कहिलेकाहीँ हामीले त्यो किसिमको जाँच अनि त्यो किसिमको परिस्थिति पनि आइदिन्छन्। अनि जब जब हामीलाई क्रिस्चियन भएर पनि यस्तो अवस्था भएर हामी गइरहेका छौँ भने हामीले याकुब 1 अध्यायको 8 पदलाई सम्झना गर्नु एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो छ। याकुब 1 अध्यायको 8 यसो लेखिएको छ, दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छन्। हेर्नुहोस् त, परमेश्वरले हामीलाई के भन्नुभएको छ भने है, जब तिमीहरू ख्रीष्टमा छौ, उहाँको वचनको प्रतिज्ञामा आफूलाई राखिएर जिइरहेका छौ भने कुनै पनि बेला मन बहकिन सक्ने हृदय रुनु आउँदा पनि हामीले आफ्नो हृदयलाई कहिले पनि दुई चित्ते बनाउनु हुँदैन है। किनभने शैतानले तपाईँ र मेरो जवानीपनलाई, तपाईँ र मेरो जवानीपनको परमेश्वरप्रतिको जोसलाई निभाउन है, त्यो बलेको पवित्र आत्माको दियोलाई अन्त्य गर्नको लागि दिनरात है, दिनरात एकदमै परीक्षा अनि चुनौतीको सामना नजिकै ल्याइदिन्छ। अनि भनेको छ हेर्नुहोस् त, दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छन्। यस्तो खालको दुईवटा हृदय तपाईँलाई ल्याइदिन्छ कि तपाईँको श्रीमान भए तापनि अरू श्रीमान अरू केटाहरूप्रति है कहिलेकाहीँ आकर्षित हुन मन लाग्ने, कहिलेकाहीँ आफ्नो श्रीमती हुँदाहुँदै पनि अरूप्रति आकर्षित हुन मन लाग्ने। अनि जवान भर्खरको विवाह नभएका बोयफ्रेन्ड गर्लफ्रेन्डको अवस्थामा पनि त्यस्तै हुनसक्छ कि प्रभुले दिनुभएको असल छोरी भएर पनि, प्रभुले दिनुभएको असल छोरा भएर पनि कहिलेकाहीँ अरूप्रति मनहरू बहकिने। अनि यो चाहिँ एकदमै परमेश्वरको लागि एकदमै डरलाग्दो र घृणित काम हो। अनि यसमा जवान चाहिँ अड्डिनुपर्छ अनि विश्वासमा चाहिँ आफूलाई स्थिरतामा राखिराख्नु चाहिँ परमेश्वरको ठुलो एउटा चाहना हो। अनि यसैमा सम्बन्ध चाहिँ सधैँ बलियो हुँदछ। अब हामीले मन बहकिन नदिन जवानहरूले प्रभुको भय र डर अनि प्रतिज्ञालाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन है। तपाईँ र मैले प्रभुलाई प्रतिज्ञा गरेको, बाचा गरेका छौँ कि प्रभु साँच्चै पनि यो संसारमा कुनै पनि त्यस्तो साँचो प्रेम छैन है, कुनै पनि संसारमा सत्यताको सम्बन्ध छैन, तर तपाईँमा मात्र त्यो सत्यताको सम्बन्ध र प्रेम छ भनेर अडिग रहेको विश्वासी हामी चाहिँ हुनुपर्छ। प्रभुले तपाईँलाई प्रार्थना गरेर जुन असल है साथीहरू दिनुभएको छ, जुन असल श्रीमान र श्रीमती दिनुभएको छ, त्यसैमा हामीले आफ्नो सम्बन्धलाई बलियो बनाइराख्न तपाईँ र मैले हर दिनहर प्रयत्न गरिरहनुपर्छ। शैतानले तपाईँको जीवनमा तहस नहस बनाउनको लागि दिनदिनै मन बहकाइदिन सक्छ। त्यसै कारण प्रभुले हामीलाई भन्नुभएको छ कि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको प्रत्येक वचनले मानिस बाँच्नेछन्। एउटा उदाहरण म दिन चाहन्छु। एक समयमा एउटा मण्डलीमा यस्तो भएछ, जब भर्खरको जवान भाइबहिनीहरू विवाह गर्ने उमेर भइसकेको रहेछ अनि एकअर्कामा उनीहरूले प्रार्थनासहित है, परमेश्वरले मलाई तपाईँ जुटाइदिनु भयो, परमेश्वरले मलाई तिमी जुटाइदिनु भयो, यसरी परमेश्वरको वचनको करार बाँधेर करारमा रहेर मण्डलीको इच्छा अनुसार जब उनीहरूले विवाह गरे अनि समय बित्दै जाँदाखेरि हेर्नुहोस् त कस्तो नसोचेको जीवन आइदिन्छ। त्यसकारण परमेश्वरले आज सम्बन्धमा चाहिँ आफ्नो मनलाई सधैँ हामीले बहकिनबाट जोगाइराख्नुपर्छ। अनि जब त्यो विवाह भइसकेपछि केही महिना केही वर्ष बादमा यस्तो किसिमको चुनौती, यस्तो किसिमको परीक्षा एउटा केटालाई आइपर्छ है, त्यो पुरुषलाई आइपर्छ, जसले चाहिँ आफ्नो श्रीमती हुँदाहुँदै दोस्रो स्त्रीको चाहनामा है, ऊप्रतिको आकर्षणमा ऊ चाहिँ बिस्तारै डुब्दै डुब्दै जान थाल्यो। त्यसपछि उनले आफ्नो श्रीमतीप्रति त्यति माया वास्ताहरू देखाएनन् है। अनि यसरी सेलाउँदै गएको प्रेममा अनि उसले चाहिँ एक दिन अब अमेरिका जाने योजना बनाएछ। अब आफ्नो देश छोडेर अमेरिका गइसकेपछि त्यो स्त्रीसँग उसको सम्बन्ध झन्झन घनिष्ठ हुँदै गयो र यता उसको जुन श्रीमती हुनुहुन्थ्यो है, अनि यसरी चाहिँ उसको मन चोटै चोटले भरिएर ऊ बाँच्नु पर्यो। तर उसको जीवनमा कहिले पनि प्रार्थना रोकिएन, किनभने उनले साँचो परमेश्वरको प्रतिज्ञा अनुसार उनले त्यो केटालाई उनले माया गरेकी थिइन्, उनले उसँग विवाह गरेका थिइन्। तर उनको प्रार्थना कहिले पनि रोकेनन्, उनले प्रार्थना अटुट गरिरहिन्। तर समय आउँछ एक दिन त्यो व्यक्ति पनि बिरामी हुन्छ, उपचार गर्दा गर्दै उसले कमाएको सबै पैसाहरू सकिन्छ र अन्तमा त्यो केटीले पनि उसलाई छोडिदिन्छ। अनि उसले सम्झना गर्छ कि आफ्नो पुरानो परमेश्वरको प्रतिज्ञामा विवाह गरेको मेरो श्रीमतीलाई सम्झना गर्छ। तर खुसीको कुरा चाहिँ के हो भने त्यो स्त्रीले, त्यो पुरानो उसको श्रीमतीले अझै पनि उनलाई प्रेम अनि वास्ता गरेको हामी पाउँछौँ, वास्ता गरेर उनलाई पर्खिरहेको हामीले पायौँ। हेर्नुहोस् त, आज परमेश्वरको सम्बन्धले जोडिएको कति विवाहहरू नि यति असल हुन्छ अनि मन बहकिनबाट पनि रोकिराख्न सक्ने हुन्छ। त्यसकारण जवान विवाहित र अविवाहित तर जोडी भएका छौँ भने बढी सङ्गतिमा हामीले एकदमै होसियारी के कुरामा हुनुपर्छ भने आफ्नो श्रीमान हुँदाहुँदै होइन, आफ्नो श्रीमती हुँदाहुँदै मण्डलीमा जवान अन्य भाइ बहिनीहरूसँग हामी हाँसी मजाक र ठट्टा गर्नु पनि होसियारी हुनुपर्छ। यसको मतलब हामी कहिले खुसी नहुने, रमाइलो नगर्ने होइन, तर सम्बन्धमा यति ठुलो शक्ति हुन्छ जुन चाहिँ प्रभुले हामीलाई त्यो प्रकट गर्नुभएको छ। आफूले मन पराएको केटी, आफूले मन पराएको केटा बाहेक अन्य केटा वा केटीसँग जब हामी धेरै मस्किन्छौँ, जिस्किन्छौँ, त्यहाँ पनि एउटा शैतानले ठुलो हाम्रो जीवनमा ठाउँ लिन सक्छ। के आज यो ठाउँ नदिनको लागि तपाईँ तयारी हुनुहुन्छ? इच्छा गर्नुभएको छ? यदि गर्नुभएको छ भने तपाईँले आमेन भन्न सक्नुहुन्छ। हामीले थाहा छ यो संसारमा धेरै यस्ता घटनाहरू छन् है। तपाईँ युट्युब खोल्नुभयो भने, फेसबुक खोल्नुभयो भने, तपाईँ जुनसुकै च्यानलमा हेर्नुभयो भने आज किन यस्तो सम्बन्धहरू बिग्रिरहेको छ, किन सम्बन्धमा दरार आइरहेको छ? किनभने सम्बन्ध के हो भन्ने कुरा नि यो संसारको कुनै पनि शिक्षाले, यो संसारको कुनै पनि व्यक्तिले र यो संसारको कुनै पनि शास्त्रले मानिसको हृदयलाई चित्त बुझ्दो तरिकाले कहिले पनि सिकाएको छैन, कहिले पनि बुझाएको छैन। किनभने यो सम्बन्धको सही र वास्तविक ईश्वरसँग सम्बन्ध भएको हुनाले हामीले जसले प्रभु येशूलाई विश्वास गरेका छौँ, हामी जवानहरूले तिनै व्यक्तिहरूले मात्रै हामी यो कुरालाई बुझ्न सक्छौँ। किनभने प्रेम नै परमेश्वर हुनुहुन्छ अनि सम्बन्ध स्थापित गर्नुहुने नै उहाँ हुनुहुन्छ। त्यसकारण प्रेमको खाँचो भयो भने, सम्बन्धलाई मिलाप गर्नु छ भने हामी सधैँ येशू ख्रीष्टको नजिक आएर मात्र हामी त्यो सम्भवतामा दोहोऱ्याउन सक्छौँ।
अनि त्यसै कारण धेरैपल्ट अब हामी हेर्छौँ भने आज हेर्नुहोस् त है, श्रीमानहरू विदेशमा हुन्छन् अनि श्रीमतीहरू यता विभिन्न अन्य पुरुषहरूसँग लागेका होइन। अनि कति श्रीमानहरू आफ्नो श्रीमती हुँदाहुँदै अन्य स्त्रीहरूसँग लागेर आफ्नो घरबार, आफ्ना छोराछोरीहरूको जीवन लथालिङ्ग बनाइदिएको छ। किनभने मानिसले आजभोलि के हुन थालेको छ भने यो संसारमा हामी बाँच्नुको उद्देश्य भनेकै रमाइलो गर्नु, आनन्द लिनु होइन, मरिलानु के छ र? त्यसकारण उनीहरूले त्यो कुरा गर्नलाई कुनै पनि हालतमा डराउँदैनन्। तर तपाईँ हामी क्रिस्चियनहरू जो अनन्तको परमेश्वर है, जुन हामीले मृत्युपछि पनि जीवन पाएका हामी मानिसहरू एक दिन उहाँको सामु लेखा दिनुपर्छ भनेर बुझेका पवित्र आत्माले भरिएका हामी विश्वासी जवानहरूले चाहिँ यो कुरालाई एकदमै गम्भीर भएर लिनुपर्ने हुन्छ। अनि मलाई लाग्छ जसले परमेश्वरको डर भयमा जिएको छ, उहाँको प्रतिज्ञालाई मानेर जीवन, इसाई जीवनमा हामी अगाडि बढिरहेका छौँ भने त्यस्ता विश्वासी जवानहरूले कहिले पनि आफ्नो श्रीमान श्रीमतीलाई धोका दिन सक्दैन, सम्बन्धमा दरार ल्याउन सक्दैन। अनि आफ्नो मन पराएको केटा केटीमा पनि यदि हामी विश्वासी हौँ भने एकअर्कामा हामी साँच्चै पनि धैर्यता र विश्वास चाहिँ रहिरहन्छ। त्यसकारण हामीलाई त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। मन बहकिनबाट हामीले एकदमै जोगाउनुपर्छ, किनभने परमेश्वरले भन्नुभएको छ जवान मानिसले आफ्नो चाललाई के गरेर शुद्ध राख्न सक्छ? प्रभु तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै। जब हामी उहाँको वचनमा ध्यान दिन्छौँ है, तपाईँहरू मेरो मनहरू पनि भत्किन लागेका मनहरू होइन, बहकिन चाहेका ती मनहरू फेरि पनि परमेश्वरमा स्थापना हुन्छ। अनि हितोपदेश 4:23 यो कुरा बताइएको छ। हितोपदेश 4:23 पदमा आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। हेर्नुहोस् त, जब हामीले आफ्नो हृदयलाई है सम्हालेर राख्नु भनेको, प्रभु तपाईँले मलाई जुन असल छोरी दिनुभयो, प्रभु तपाईँले मलाई जुन असल छोरा दिनुभयो, त्यसमै नै म सन्तुष्ट हुनेछु प्रभु। अनि जवान भाइ बहिनीहरूमा पनि प्रभु तपाईँले मलाई जुन अहिले असल एउटा स्त्री दिनुभएको छ, असल पुरुष दिनुभएको छ प्रभु, यसैमा मैले आफ्नो हृदयले सन्तुष्टतामा राख्नुपर्छ। किनभने संसारले मलाई नयाँ नयाँ कुराहरू, अभिलाषाहरू होइन, अनि रूप र सुन्दरताले भरिपूर्ण कुराहरू देखाए तापनि प्रभु तपाईँको वचनले भनेअनुसार जुन कुरा तपाईँले मलाई दिनुभयो त्यसलाई हृदयमा सम्हालेर राख्यो भने त्यसैबाट जीवनको पानीहरू निस्किनेछन् भनेर यो वचनलाई हामीले सम्झना गर्नुपर्छ। अनि जब यो वचनको सम्झना आउँछ प्रियहरू, तपाईँ र मेरो मन बहकिनबाट रोकिन्छ है। तपाईँ र मेरो मन कहिलेकाहीँ परिवर्तन हुनबाट पनि हामी डराउँछौँ अनि परमेश्वरले फेरि पनि हामीलाई उहाँको वचनमा दोहोऱ्याउनुहुन्छ। अब हामी हेर्नेछौँ अब दोस्रो बुँदामा जब हामी जवान अवस्थामा आफ्नो चाललाई शुद्ध बनाउँदै लाने क्रममा, प्रभुको महिमाको लागि हामी जिउँदै अगाडि बढ्ने क्रममा अर्को चुनौती आइपर्दा हामीले यो वचनलाई सम्झना गर्न सक्छौँ। अर्को चुनौती आउन सक्छ, धोकापूर्ण हृदय हुन आउन सक्छ। धेरै पटक सम्बन्धमा कस्तो हुन्छ भने फलानु व्यक्ति नपाएसम्म कसरी पाऊँ जस्तो हुन्छ, तर त्यही व्यक्ति जब हामीले पाउँछौँ है, प्रार्थना गरेर हुन्छ अथवा तपाईँको तीव्र हृदयको चाहनाले जब पाइसकेपछि हामीलाई त्यसको मूल्य एकदमै कम लाग्न थाल्छ। अलग हुने भावना, विचार अनि शैतानले हालिदिन्छ है। अनि यसकारण यदि तपाईँ पुरुष वा स्त्रीले परमेश्वरसितको सम्बन्ध बुझ्नुभएको छ भने एउटाले अर्कोको भावना बुझेका हुन्छौँ कि अलग हुनु चाहिँ एकदमै पाप हो। हेर्नुहोस् त, अर्को कुरा हाम्रो जीवनमा जवान अवस्थामा आइपर्ने चुनौती भनेको यो पनि हो कि हामीले एकअर्कालाई धोका दिनको लागि नै हामी कहिलेकाहीँ लम्किन्छौँ, तम्सिन्छौँ होइन। फलानालाई धोका दिएर के हुन्छ र होइन, हो प्रभुले मलाई प्रार्थना गरिदिनु भएको छ, अब ऊभन्दा निकै नै राम्रो होइन, सुन्दर भएको अनि प्रशस्त कुराहरू भएको मैले व्यक्तिहरू पाएको छु भने अब यो व्यक्तिसँग, यो स्त्रीसँग किन बसिराख्नु, किन योसँग सम्बन्धमा बस्नु? यस्ता धेरै धोका दिने हृदयहरू पनि तपाईँ र मेरो हृदयमा शैतानले हालिदिन सक्छ। तर याद गर्नुहोस् विश्वासीजन, जवान विश्वासीजन है, हामीले कहिले पनि एउटा कुरा बिर्सिनु हुँदैन कि हामीले गरेको असल कामको सधैँ प्रतिफल इनाम हामीले पाउँछै पाउँछौँ यस पृथ्वीमा, र गलत गरेका छौँ, धोकापूर्ण कुराहरूमा अघि बढेका छौँ, त्यसको नतिजा पनि हामीले अवश्य पाउँछौँ। किनभने परमेश्वर यति सर्वज्ञानी हुनुहुन्छ, यति न्यायी हुनुहुन्छ, किनभने उहाँले बनाएको कानुनमा कोही पनि मानिस भाग्न सक्दैन, कोही पनि मानिस उम्कन सक्दैन। त्यसकारण परमेश्वरले हामीलाई जे पुरुष, जुन स्त्री जवान अवस्थामा जुन गर्लफ्रेन्ड, जुन बोयफ्रेन्ड तपाईँले प्रार्थना गरेर दिनुभएको छ, त्यो बाहेक अब उनीहरूलाई धोका दिएर है, समयले शैतानले जसरी सेमसमको जीवनमा दलिला ल्याइदियो होइन, अनि त्यसरी नै कहिलेकाहीँ हाम्रो आँखाहरू अनि मनहरू ती नयाँ व्यक्तिहरूप्रति आकर्षित हुन पनि सक्छ। हुनको लागि शैतानले त्यस्तो मौका ल्याइदिन्छ, तर पनि तपाईँ प्रभुको वचनमा अड्डिरहनु, उहाँको वचनमा लागिरहनु चाहिँ त्यो तपाईँको र मेरो एकदमै सुरक्षा हो। त्यसैमा तपाईँ मेरो लागि आशिष छ, त्यसमा नै तपाईँहरू मेरो लागि चाहिँ हृदयको आनन्द पनि लुकेको छ। अनि विवाह भएकाहरूलाई विवाह एउटा खुसी हो भने अर्को तरिकाले बन्धन पनि हो। परमेश्वरको नियमभित्र बस्ने अथवा त्यो नियमलाई पालना गर्ने एउटा बन्धन हो। लुकाको पुस्तक 16:18 यसो लेखिएको छ, हरेक जसले आफ्नी स्वास्नीलाई त्यागेर अर्कीलाई विवाह गर्दछ त्यसले व्यभिचार गर्दछ। हरेक जसले लोग्नेद्वारा त्यागिएकालाई विवाह गर्दछ त्यसले पनि व्यभिचार गर्दछ। हेर्नुहोस् त, अब तपाईँले कुनै पनि हालतमा होइन प्रभुले दिनुभएको असल साथीलाई त्यागेर त्यसलाई धोका दिएर अर्कोसँग सम्बन्ध गाँस्नु तपाईँले यदि खोज्दै हुनुहुन्छ भने परमेश्वरले चाहिँ तपाईँहरू मलाई यो एउटा हटकडी लगाइदिनु भएको छ। अनि के भनेको छ, हरेक जसले आफ्नी स्वास्नीलाई त्यागेर अर्कालाई विवाह गर्दछ त्यसले व्यभिचार गर्दछ। हेर्नुहोस् त, उसले पाप त गरिसक्यो होइन। त्यसकारण सम्बन्धले मात्रै तपाईँहरू मेरो इसाई जीवन आनन्द हुन्छ। सम्बन्ध, सही सम्बन्ध है, परमेश्वरले दिनुभएको असल जोडीको सम्बन्धमा हामी रहेका छौँ भने मात्रै तपाईँहरू मेरो जहाँ गए तापनि तपाईँ र म आशिषित हामी हुन्छौँ। अनि व्यवस्थाको पुस्तकमा यो पनि बताइएको छ कि तिमी भित्र जाँदा बाहिर आउँदा होइन, तिमीहरू जहीँ गए तापनि तिमीहरू आशिषित हुनेछौ। अनि यो भनेको चाहिँ परमेश्वरको करार र उहाँको व्यवस्थाको नियममा हामी बाँधिएर आफ्नो वैवाहिक जीवनलाई है, अनि भर्खरको विश्वासी हुनुहुन्छ भने एकअर्कामा प्रभुले दिनुभएको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई हामीले सन्तुष्टतामा रहेर त्यही आशिषलाई हामी मृत्युसम्म पनि म त्याग्ने छैन भन्ने प्रतिज्ञामा हामी इसाई जीवन जिएका छौँ भने जवानहरूलाई पनि निकै नै एउटा आशिषमय र रमणीय है आनन्दले भरिएको जीवनमा हामी जिउन सक्छौँ। अनि यसैलाई हामी भन्छौँ कि प्रेम, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि जसले आफूले देखेको भाइले हामी प्रेम गर्न सक्दैनौँ भने नदेखिएको परमेश्वरलाई तिमीहरू कसरी प्रेम गर्छौ? अनि आज यो वचन एकअर्का श्रीमान श्रीमतीमा अनि भर्खरै है परमेश्वरले जुटाउनु भएको केटाकेटीहरूमा पनि यो वचन एकदमै लागू गर्नु र यसलाई चाबीको रूपमा प्रयोग गर्नु आवश्यक छ। हामीले चर्चमा जवानहरूलाई शिक्षा दिँदा हामीले धेरै पटक एउटै कुरा दोहोऱ्याइरहेका हुन्छौँ कि हेर भाइ बहिनीहरू, तपाईँहरू पापदेखि अलग हुनुपर्छ, पवित्र जीवन जिउनुपर्छ अनि व्यभिचारहरूबाट हामी अलग्गिएर जोगिएर जिउनुपर्छ भन्ने शिक्षा दिँदै गर्दा धोकापूर्ण हृदय हुन आउँदा म कसरी आफूलाई प्रभुको प्रेम र वचनभित्र लगाउने भन्ने कुरा कहिलेकाहीँ जवानहरूले बुझ्न निकै नै गाह्रो हुँदछ। अनि यो आजको यो केही बुँदाहरूले, केही पोइन्टहरूले तपाईँ र मेरो दैनिकी जीवनको यो जवानीपनमा व्यवहारिकताको शिक्षाले साँच्चै पनि मेरो जीवनमा चाहिँ यस्तो भएर गइरहेको छ है भन्ने एउटा सम्झना गराइकन तपाईँहरू मलाई फेरि पनि प्रभुले हृदयमा सान्त्वना दिनुहुन्छ। अन्य जातिहरूले जिए जस्तै म पनि आफ्नो श्रीमान वा श्रीमती बीच धोका दिएर जिउनेछु भनेर कतिपटक त्यो नकारात्मक लुकी लुकी सोच पनि आउन सक्छ। त्यस्तै जवानहरूले पनि प्रभुले दिनुभएको असल साथी भएर पनि लुकेरै अरूसँग सम्बन्धमा म बस्न सक्छु भन्ने विचार तपाईँमा आइरहेको छ भने यो चाहिँ शैतानले तपाईँले ठुलो काम गर्ने मौका दिँदै हुनुहुन्छ। हेर्नुहोस् है त, आज संसारमा हेर्नुहोस् त प्रियहरू, जसले प्रभुलाई पाएका छैनन् उनीहरूको जीवनलाई हामी निहाल्न सक्छौँ है। उनीहरूले एउटा पछि अर्को गर्लफ्रेन्ड बनाएर हिँडेको छ, एउटा पछि अर्को गर्लफ्रेन्ड बनाएर हिँडेको छ, बोयफ्रेन्ड बनाएका छन् है। अनि उनीहरूको जीवन हेर्नुभयो भने क्षणिक भरको लागि कति असल, कति राम्रो देखिन्छ नि, तर उनीहरूको भित्र हृदय मनहरू यति टुटेको छन् कि उनीहरू कहाँ गएर मरौँ होइन, कसले मेरो हृदयको यो घाउलाई निको पारिदिन्छ। अनि उनीहरूको घाउ बोकेर उनीहरू जिरहेको छ। अनि भनिएको छ कि धोका पाएकाले धोका पाउँदै जानेछन्, धोका दिनेले धोका दिँदै जानेछन्। अनि संसारको रीत हो प्रियहरू, आज तपाईँहरू मलाई परमेश्वरले संसारबाट अलग पार्नु भएको छ, अँध्यारोबाट जीवनमा ल्याउनु भएको छ। त्यसकारण तपाईँ र म चाहिँ अब परमेश्वरको वचनको प्रतिज्ञालाई सम्झिएर उहाँले दिनुभएको सम्बन्धलाई सधैँ हामी जोगाइराख्ने प्रयत्न गरौँ। जसले जोगाउन चाहँदैन, जसले यो वचनलाई ठट्टाको रूपमा लिन्छ भने परमेश्वरले त्यो व्यक्तिलाई त्यही अनुसारको प्रतिफल दिनुहुन्छ। तर तपाईँ र मैले ख्रीष्टमा मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई मैले प्रेम गर्नुपर्छ, सम्बन्धमा बलियो हुनुपर्छ। मेरो हृदय अब अन्त जानु हुँदैन। अनि जवान भाइ बहिनीले पनि, जवान बहिनीले पनि त्यही विचार राखेर परमेश्वरमा अडिग रहनुभएको छ भने नि याद गर्नुहोस्, तपाईँको आशिष कहिले पनि खस्ने छैन, कहिले पनि खोसिने छैन। उहाँले ठिक समयमा तपाईँ र मलाई इनाम दिनुहुनेछ। तर यसरी धोका दिँदै है, एकले अर्कालाई धोका दिँदै जिउने मानिसहरूको जीवनमा देखिने केही लक्षणहरू हामी हेर्नेछौँ कि उनीहरूको जीवनमा डरै डरले बास गरेको हुन्छ। हृदयमा कहिले पनि उनीहरू खुसी भएर जिउन सक्दैनन्, शान्तिमा उनीहरू जिउन सक्दैनन्। अनि जिउने आशा मरेर जान्छ। यो संसारमा किन बाँच्नु अब? अनि कहिलेकाहीँ सुसाइड गर्ने, हत्या गर्ने, सके अरूलाई मार्ने, नसके अनि आफै मर्ने, यस्तो खालको हृदयमा है यो दुष्ट विचारले हालिदिन्छ। अनि अकालमै उनीहरूको ज्यान पनि। के आज तपाईँ अनि म पनि त्यही अवस्था भएर हामी गइरहेका छौँ? आज परमेश्वरले तपाईँ र मलाई ती अन्धकारबाट उहाँले छुटकारा दिनुभएको छ। अनि तेस्रो बुँदा हेर्नेछौँ। अनि तेस्रो बुँदामा जवान अवस्थामा सम्बन्धलाई जोगाइराख्न, अनि तेस्रो बुँदामा यो पनि हामीले बुझ्नुपर्ने हुन्छ कि संसारको अभिलाषामा परेर विश्वास मर्न सक्छ। हेर्नुहोस् त, संसारको अभिलाषामा परेर विश्वास मर्न सक्छ। इसाई जीवनमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको नै प्रिय जवान भाइ बहिनीहरू विश्वास हो, हैन? हामीले परमेश्वरलाई पनि विश्वास गर्छौँ भन्ने पहिलो कुरामा, र दोस्रोमा हामीले आफ्नो प्रियजन, आफ्नो प्रभुले दिनुभएको असल साथी, असल जोडीको लागि पनि हामीले एकअर्कालाई विश्वास गर्नुपर्छ। तर यो विश्वासलाई यदि मार्न सक्यो भने है, सम्बन्धभित्र यदि विश्वासलाई उसले खत्तम गर्न सक्यो भने नि त्यो मानिसहरूको जीवन, त्यो जोडीहरूको जीवन नि सबै चकनाचुर हुन्छ। अनि उसले त्यो शैतानले खोजेको आज मण्डलीभित्र, चर्चभित्र जवानहरूको यही नै हो कि तिमीहरू चर्चमा गएका छौ, तिमीहरूले मुक्ति पायौ, परमेश्वरको बारेमा सबै कुरा जान्यौ र सिक्यौ, तर अब यिनीहरूलाई सम्बन्ध बिगार्दिनको लागि एकअर्कामा विश्वासको कमी, एकअर्कामा विश्वासघात गराउने शैतानले रणनीति खेल्न सुरु गर्दछ। अनि मण्डलीले यो कुरा जान्नुपर्छ कि जवानहरूले यो कुरा बुझ्नुपर्छ कि प्रभु, अब मेरो यो सम्बन्धमा, मेरो यो प्रभुले दिनुभएको आशिषमा कसरी यो संसारको अभिलाषाले विश्वासलाई मार्न खोज्दैछन् त, यो कुरा बुझ्नु पनि एकदमै आवश्यक छ। अनि बाइबलले यो कुरा पनि बताएको छ कि इसाईहरूको जीवनमा विश्वास एउटा यस्तो ढाल हो जसले चाहिँ हैन शत्रुहरूले जतिसुकै अग्नि बाणहरू हाने तापनि, जतिसुकै बाणहरूले आक्रमण गरे तापनि, जब त्यो ढाल हामीले बोकेका हुन्छौँ नि, त्यसपछि त्यो ढाल, त्यो बाणहरूले हामीलाई चोट पार्न सक्दैन, हामीलाई त्यसले आक्रमण गर्न सकिँदैन, किनभने हामीले चाहिँ ढाल हामीले बोकेका छौँ। त्यसरी नै प्रियहरू, आज हाम्रो यो जवान अवस्थाको सम्बन्धमा पनि हामीले विश्वासको संसारले चाहिँ तपाईँ र मलाई है अभिलाषामा पारेर तपाईँले मेरो विश्वासलाई मार्न दिनदिनै कोसिस गर्छ। अब कसरी अभिलाषामा पारेर एउटा नव जोडी है, नव वैवाहिक जोडी, भर्खरका जवानहरूको विवाह अनि एकअर्कामा प्रभुले दिनुभएको असल जोडीहरू बिचमा कसरी उसले चाहिँ अभिलाषाहरू देखाएर तपाईँ र मलाई, तपाईँ मेरो चालचलनलाई उसले भताभुङ्ग पार्न चाहन्छन्। अनि यो कसरी आउन सक्छन् भने मानौँ आफ्नो जीवनसाथी भएर पनि संसारको जस्तै भए त होइन, तपाईँले मानौँ तपाईँको मन परेको एउटा श्रीमान हुनुहुन्छ, तपाईँले मन परेको श्रीमती हुनुहुन्छ, अनि समय दिनदिनै दिनदिनै परिवर्तनशील छ होइन। अनि कहिलेकाहीँ हामीलाई कस्तो भावना हालिदिन सक्छ भने मेरो श्रीमान पनि ऊ त्यो फलानु केटा जस्तै, फलानु पुरुष जस्तै भइदिए त है, फलानु जस्तै ह्यान्डसम, फलानु जस्तै बलियो, फलानु जस्तै पैसा कमाउन सक्ने भइदिए त, तर मेरो श्रीमान त्यस्तो छैन। अनि उसको त्यो विश्वासहरू मर्न थाल्छ। अनि फेरि त्यो श्रीमानलाई पनि आउन सक्छ कि ओहो मेरो श्रीमती पनि फलानु जस्तै सुन्दरी होइन, फलानु जस्तै एकदमै राम्री, मेरो भावना बुझिदिने भइदिए त। अनि यो चाहिँ संसारले हाम्रो अभिलाषा देखाएर तपाईँ र मेरो विवाहको सम्बन्धमा आक्रमण गर्ने काम गर्दछ। तपाईँ र मेरो जवान अवस्थाको एकअर्कामा भइरहेको प्रेमको सम्बन्धमा आक्रमण गर्ने काम शैतानले गरिरहेको हुन्छ। अनि यो कुरा बुझ्नको लागि प्रियहरू, तपाईँ र मैले चाहिँ परमेश्वरको प्रेम, परमेश्वरले मलाई दिनुभएको विश्वासको योग्यतामा म कतिको मैले ध्यान दिएर विश्वासी जीवन जिइरहेको छु। यदि संसारकै कुरामा बढी तपाईँले ध्यान दिएर जिउँदै हुनुहुन्छ भने तपाईँलाई प्रभुले दिनुभएको जोडी, प्रभुले दिनुभएको केटा केटी त्यति महत्त्वको लाग्दैन, किनभने त्योभन्दा राम्रो कुरा शैतानले तपाईँलाई संसारमा देखाइदिन्छन्। के आज तपाईँ त्यस्तो भ्रममा परेर परमेश्वरको सुन्दर योजना र प्रतिज्ञाले भरिएको कुराहरूलाई बिर्सँदै हुनुहुन्छ? याद गर्नुहोस्, सम्झना गर्नुहोस् अनि परमेश्वरमा फेरि पनि आफ्नो मनलाई जोड्नुहोस्। अनि उहाँले हामीलाई सिकाएको चालचलनमा के म स्थिर भएको छु? अनि यो चाहिँ सबभन्दा ठुलो कुरा हो। तर हामीले संसारले ल्याउने त्यस्ता परीक्षाहरू, चुनौतीहरू आए तापनि परमेश्वरको वचन भजन सङ्ग्रह 18:1 पदमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 18:1 पदमा, हे परमप्रभु मेरा बल, म तपाईँलाई प्रेम गर्छु। हेर्नुहोस् त, हे परमप्रभु मेरो बल। जब तपाईँले मेरो जीवनमा संसारको अभिलाषाले तपाईँहरू मलाई विश्वास मार्दैछ, विश्वासमा कमी ल्याउँदैछ भने हामीले भजन सङ्ग्रह 18:1 पदलाई सम्झना गरौँ कि हे परमप्रभु मेरो बल, म तपाईँलाई प्रेम गर्नेछु। यो अवस्थामा तपाईँले मेरो मनहरू यति कमजोर बनाइदिन्छ, तर जब हामी परमेश्वरको प्रतिज्ञालाई हामी सम्झना गर्छौँ नि, अनि त्यहाँ चाहिँ परमेश्वरले फेरि पनि तपाईँहरू मलाई मन अनि हृदयलाई बलियो बनाइदिनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी सधैँ उहाँको वचनले भनेअनुसारको सम्बन्धमा हामी जोडिएका छौँ भने मात्रै तपाईँहरू मेरो सम्बन्ध सुन्दर हुन्छ, प्रेमलाप हुन्छ अनि लामो समयसम्म परमेश्वरको महिमा गर्दै अनि संसारलाई हामी एउटा उदाहरण बनाउन सक्दछौँ। मलाई बताउनुहोस् त, बाइबलमा प्रभुको भरमा जिउनेहरू दुःख आएको छ होला, उनीहरूको जीवनमा केही घटी कमी पनि भएको छ है। तर याद गर्नुहोस् प्रियहरू, जवान अवस्थामा बाइबलमा परमेश्वरको सेवा गर्नेहरूको जीवनमा नि उनीहरूको जीवन के असन्तुष्टि भयो? भएन, किनभने उनीहरू परमेश्वरसँग हिँड्दै जाँदाखेरि नि हृदयमा सन्तुष्ट दिने काम चाहिँ प्रभुले गर्नुभएको छ। के अनि प्रभुको शान्ति उनीहरूको जीवनबाट कमी भयो? भएन। जस्तोसुकै अवस्थामा पनि, चाहे नेल जेल र जेलखानामा बस्नु परे तापनि, हेर्नुहोस् त, पावल र सिलास उनीहरूले कसरी मण्डलीभित्र पनि प्रभुको भजन गाउँदै परमेश्वरमा रमाएका थिए। किनभने उहाँको वचनको सम्बन्धभित्र जब हामी जिउँछौँ, हामीलाई संसारको जस्तोसुकै दुष्टताले होइन, जस्तोसुकै हतियारहरूले आक्रमण गरे तापनि परमेश्वरले सधैँ हामीलाई सुरक्षा दिनुहुन्छ। आज तपाईँ मेरो सम्बन्धमा, विवाहको सम्बन्धमा है, नवजोडीको सम्बन्धमा पनि हामी उहाँको प्रतिज्ञामा छौँ भने नि प्रियहरू, संसारको कुनै पनि थोकले हामीलाई प्रभाव पार्न सक्दैन। तर जब हाम्रो मन आफै बहकिएर गइरहेको छ भने चाहिँ हामी त्यो भन्न सक्दैनौँ, किनभने तपाईँले प्रभुको प्रतिज्ञालाई बिगार्दै हुनुहुन्छ, परमेश्वरको प्रतिज्ञाबाट तपाईँ अलग हुँदै हुनुहुन्छ। अनि यसको नतिजा भनेको त्यही नै हो प्रियहरू, अशान्ति, डर होइन, सम्बन्ध विच्छेद, निराशा अनि एक्लोपना र अन्त्यमा त्यस्तै पऱ्यो भने मृत्यु पनि हुन सक्छ। त्यसकारण हामी त्यो अवस्थासम्म जान नपरोस् भनेर सधैँ प्रभुले जे दिनुभएको छ हामी त्यसैमा सन्तुष्टि भएर परमेश्वरको सेवा गर्नुमा जतिको आनन्द, आशिष अनि शान्ति अनि कुनै पनि कुरामा हामी पाउन सक्दैनौँ। धन्यवाद छ यो समयको लागि। छोटो वचन यहाँले जवान अवस्थामा एकदमै आइपर्ने चुनौतीहरू अनि परीक्षाहरूबाट हामी आफ्नो सम्बन्धले कसरी जोगाइराख्नुपर्छ भन्ने विषय हामी भजन सङ्ग्रह 119 को 9 पदबाट हामीले सिक्न सकेका छौँ। यसको बाँकी भागहरू पनि अझै छन् अनि हामी सुनेर अझै पनि जवानहरूको लागि हामी आशिषित बन्नेछौँ भन्दै आजको यो वचन म यहाँ राख्न चाहन्छु। सुनिदिनु भएको छ यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।